आउनु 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 आउनु। दिदी, म त एउटा सानो चिज माग्न आएको, मेरो छोरी साह्रै बिरामी भयो नि कि, खोकी लागेको के।
हेर्नु न, नानीको भन्नै सकिँदैन नि, कतिखेर के हुन्छ कसो हुन्छ होइन।
पङ्कुलु के भयो होइन? अनि अहिले केही च्यास्स केही भयो छोरीलाई भने साह्रै टेन्सन हुन्छ कि। रातिदेखि खोकेको खोकेको थिएन, आज चाहिँ पुरै घ्यार घ्यार गरेन, अनि भात पनि खाइनन्, शरीर पनि तातो भयो, अनि हस्पिटल लिएर जानु पऱ्यो होइन। एकदमै। के लिएर आयो, के लिएर आयो? च्याउ, स्पेसल च्याउ पकाउने।
आज स्पेसल सब्जी छ।
ल छिटो छिटो राखेर आइहाल त, यहाँ इन्ट्रो गरिहालौँ। Guys good morning,
Welcome back to our channel MS couple vlog.
A
हामी हौँ तपाईँहरूको प्यारो कान्छा कान्छी पुकुली।
प्यारो कान्छा कान्छी, सो स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो न्यू भिडियोमा है। अनि आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ, अनि हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ।
नमस्ते गर, नमस्ते नमस्ते
ल नमस्ते गर।
नमस्ते।
हो, हाम्रो छोरीले नमस्ते गरिहाल्नु भएको छ हेर्नु।
यसरी होइन, अलि मजाले, अलि मजाले नमस्ते
मस्त मजाले नमस्ते गर्नु त छोरी, नमस्ते गर्नु, नमस्ते।
नमस्ते।
हो होइन, बिस्तारै बिस्तारै सिक्दैछिन् नि त, बिस्तारै बिस्तारै सिक्दैछिन्।
यसरी हौ, कहाँ यसो गरेको? अब त ठुली भइसक्यो। नखामा के पस्यो हौ?
र पनि यति छिटै होइन, नमस्ते त अस्ति नैदेखि गरेको, यति छिटै नमस्ते गर्नु केटाकेटीलाई राम्रै हो। बिस्तारै सिक्दैछिन् छोरीले पनि होइन। अब संस्कार सिकाउनु पऱ्यो नि, संस्कार भनेको त सबभन्दा इम्पोर्टेन्ट हो नि त होइन।
मेरो पुकुली उडी यहाँ हेर्नु,
अब संस्कार भनेको चाहिँ काहीँ किनेर नि पाइँदैन, घरमै बाबुआमाले सबभन्दा सुरुमा बाबुआमाले दिनु पऱ्यो नि त होइन।
यहाँ हेर्नु न छोरी उडेको हौ।
ल आमा मेरो न आमा आमा आमा, अहिले खुसी भइरह्यो, अघिसम्म निराश भइरहेकी छिन् गुवा अड्केर बिचरा
दुखिरहेको होला अझै,
खन्दा खन्दा गरेर निकालिन्। अहिले चाहिँ हाँस्न थालिन्, खेल्न थालिन्, खुसी भइरहेको छिन्।
दुख्यो होला अझ।
दुखिरहेको होला नि त नि के हो।
के खायो छोरी त्यस्तो?
सो गाइस है, आज चाहिँ बिहानैदेखि घाम पनि लागिरहेको छ दामी तरिकाले होइन। अनि मेन कुरो, प्रथम कुरो तपाईँहरूलाई धेरै धेरै, अनि हाम्रो युट्युब फ्यामिलीलाई हाम्रो कान्छा कान्छीको तर्फबाट धेरै धेरै माया छ है। यति धेरै साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि thank you so much.
हालमा चाहिँ राम्रो राम्रो भ्युज आइराखेको छ, सबैजनाले माया गरिदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
माया गरिदिनु भएको छ। त्यस्तो
हाम्रो प्राङ्क भिडियो चाहिँ साह्रै धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आगो चाहिँ अघि आगो फुकेर दाल साल पकाइसक्यो, दाल पकाएको थियो, अनि च्याउ पनि रेडी छ। यो पराले च्याउ गाइस है, यति मिठो हुन्छ कि, यति राम्रो हुन्छ यो अर्ग्यानिक है। ओके ल हेर्नु न, अब त्यो धुवामा छेउ छोरीलाई धुन राख्यो अलिक। छोरी यता ल, हामी अब घुम्न जाउँ ल।
घुम्न जाउँ, ठुलो जाउँ, तिमीलाई हेर्न मन लागिरहेछ अरे।
छोरी छोरी घुम्न जाउँ हामी, आऊ पाङ्कोलु। हेर्नु न फेरि गुवा अड्क्यो कि क्या हो, अघि जस्तो फोप्पा परिरहेको छ नि त हो।
अलिकति बुबु खान्छन् दुई घुर्की
होइन अरे आज
अब दुई घुर्की बुबु चाहिँ खाऊ न त, दुई घुर्की बुबु खान्छन् अनि जान्छन्
ए बुबु खाना चाहिँ त्यहाँ रोक्नु भएको रहेछ नि त, बुबु खाना बुबु मम्मीले दिन्छ कि भनेर त्यहाँनिर कोट्याएको कोट्याइछिन् छोरीले है। आज चाहिँ दियोस् मौसम चाहिँ दामी हुन्छ जस्तो छ कि, घाम लाग्यो तातो भइरहेको छ होइन।
बिहान घाम लागिरहेको हुन्छ।
ओके गाइस है, सबैजनाले भिडियो चाहिँ पुरा हेर्नु होला। अनि हामी मेन कुरो चाहिँ के छ भने नि गाइस है, तपाईँहरूले भिडियो हेर्नुहुन्छ होइन, तर लाइक कमेन्ट पनि गर्नु होला है, कृपया प्लिज लाइक गर्नु होला, अनिवार्य लाइक गर्नु होला, सबैजनाले मन पराइदिनु होला, लाइक गर्नु होला होइन।
लाइक गर्नु होला है तपाईँहरूको लाइक चाहिँ हामीलाई धेरै
तपाईँहरूको लाइकले, तपाईँहरूको एक लाइकले हामीलाई धेरै नै मोटिभेसन मिल्छ होइन, धेरै मोटिभेट हुन्छौँ, धेरै माथि अरू अरू ठाउँमा पनि पुग्छ भिडियो होइन।
धेरै माथि जान्छ।
हाम्रो मेहनत कति छ नि त होइन, कति मेहनत गरिन्छ। तपाईँहरूले लाइक गरिदिनु भयो भने हामीलाई धेरै खुसी लाग्छ है। माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, प्रत्येक भिडियोमा प्लिज लाइक गरिदिनु होला है, सबैजना लाइक गरिदिनु होला है।
उयो खान्छ, उयो नानीको लुगा बाहिर सुकाउनु सुकाउनु
ए अँ, यो नानीको लुगा पनि बाहिर सुकाइहाल्छु।
हेर्नु न, रिसाएँ मसँग। ब्रस चुसेको चुसेको रहेछन् कि बाबाको, अन्त किराले खाएको दाँतको ब्रस चुस्न हुन्छ त। हेर्नु न रिसाके। छोरी हुँदैन नि त, हुँदैन नि त। म आउनु न त, म माया गर्छु नि त, हुँदैन नि त सानो, हुँदैन नि त। ल ल के हुन्छ भन्नु त, त्यस्तो चिसो भन्दा अनि ब्याड गर्ल हुन्छ नि त। ल ल म मासुको ढिको पुसिदिन्छु खै अर्को मेरो छोरी त टाँसु। ल साथीहरू, यता चाहिँ मैले टमाटर पोलेँ अनि दाल भात पाकिसकेको छ। अनि अब चाहिँ म च्याउ पकाउन आँटेको क्या।
यता यता छोरी, त्यसरी मजाले, हजुर त्यसरी।
भइसक्यो, ल अलि पर राखिदिनु। नमस्ते।
सो फाइनली साथीहरू, हाम्रो खाना चाहिँ रेडी भइसकेको छ, यतापट्टि छ होइन। सो लु बस्नुहोस् कान्छा छोरी। लिनुहोस्, खानुहोस् खाना। त कस्तो छ, कस्तो छ छोरी? छोरी कस्तो छ?
एक नम्बर।
मिठै भएछ कि त्यसै भन्नुभएको?
ओके गाइस है, खाना पनि खाइसक्यौँ। आज चाहिँ टन्टन पोहोर घाम लागिरहेछ। बिहान र बेलुका चाहिँ जाडो हुन्छ, लास्टै चिसो हुन्छ, राति त झन् कति जाडो हुन्छ हो गाइस। सिरक पनि छैन, एउटा मात्रै छ, अर्को सिरक बनाउनु पर्ने, युट्युबको पेमेन्ट कहिले आउँछ हौ। सो है, अब चाहिँ जाँदैछु म चाहिँ दाउरा बोक्न। मलाई कान्छीले दाउरा बोक्न हेर्नु न, डोको रेडी पारिदिइरहेको छु। ऊ चाहिँ नजाने अरे, मलाई खेदाउन आँटेको थिएँ दाउरा बोक्न। तिमी चाहिँ के गर्दै बस्नु?
म नाच्दै।
होइन होला।
नाच्दै बस्नु।
सो है, केही छैन, अस्ति क्यान्सर बुढीले ल्याइन, अब म जान्छु एक्लै पनि जान्छु। अब गीत गाउँदै गाउँदै भ्लग बनाउँदै जान्छु। म कहाँ एक्लो छु र, मेरो साथमा तपाईँहरू हुनुहुन्छ त। 2,77,000 फ्यामिली।
म लुगा धुन्छु।
तिमी लुगा धुँदै बस्ने छोरी, म त गएको गएको म त।
बाई गरिदेऊ, बाई गरिदेऊ,
बाई बाई। नजाने तिमी? आऊ आऊ छोरी,
बाई गरिदेऊ।
आऊ छोरी।
फोटोको कहाँ हालिदिएका छन्।
गएको छोरी म त, बाई बाई बाई। हेर्नु न, च्याउँदै हेरिरहेको छिन् त्यहाँबाट, मैसँग आउन खोजिरहेको छिन् नि हो, जबरजस्ती लग्यो। हेर्नु उडेर आउँछिन् अब, कुदेर कुदेर आउँदैछिन्, हेर्नु कुदेर आउँदैछिन्। छोरी मसँग जतिखेर मैसँग हुन्छ नि क्या, अनि पछ्याएको पछ्याएको गर्छ नि त छोरीले मलाई। छोरीलाई कहीँ छोडेर जानु पर्यो भने त सकिँदैन नि हौ, मुटु चाहिँ एकदम ढुकढुक गर्छ नि, गाह्रो हुन्छ। आउनु राइडरहरू, बाई बाई। मम्मीलाई बाई बाई गर्दैछु नि, यतै आउन खोज्दैछु नि। हेर्नु हेर्नु, मम्मीलाई छोडेर आइन्, मम्मीलाई छोडेर। आउनु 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 आउ, कहाँसम्म आउनुहुन्छ है? हिँड। मम्मीलाई बाई गरिदेऊ, मम्मीलाई बाई गरिदेऊ छोरी, आऊ छोरी। ल आउनु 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 आउनु। म बाबा बेगर एकछिन बस्न सक्नु हुँदैन, बाबा बेगर एकछिन बस्न सक्नु हुँदैन। बाबासँगै जाने। अनि बाबा त दाउरा खोज्न जानुभएको जङ्गलमा, भिरपाखामा लडिन्छ नि त। अनि भिरपाखामा जानुभएको बाबा त लडिन्छ, दाउरा खोज्न जान आँट्नु भएको त बाबा त, थाहा छ? अस्ति मैले तपाईँलाई लगेर गएको थिएँ नि हो त्यहाँबाट। अनि बाबा बिना त ऐ बाबाले घुमाएको घुमाइ गर्नुहुन्छ भनेर, घुमाएको घुमाइ गर्नुहुन्छ भनेर। हेर्नु खोइ ए कानको हेर्नु हेर्नु आउनु डोको बोक्न पुरै हिँड्न थालिसक्यो नि। ल आमामामा हेर्नु न डोको तानेको। हाम्रो छोरीलाई पनि एउटा सानो डोको, हाम्रो छोरीलाई पनि सानो सानो डोको। ल ल ए ए छोरी, ए छोरी, ए छोरी, ए छोरी, के गर्नुभएको, के गर्नुभएको? डोको बोक्नु, डोको बोक्नु। ए दाउरा यहीँबाट लाने हो। अब सुकेको दाउरा अब छ कि छैन, छैन भने चाहिँ चोर्न जानुपर्छ, परतिर ओरतिर जानुपर्छ जस्तो छ। ए केही छैन क्या फेरि।
सानो छ नि, सानो छ, अब के गर्नु, सानो छ है, धेरै जग्गा छैन, अलिकति मात्रै जग्गा छ, यही बाँसघारी हो है। भारी चाहिँ पुगिसकेको छ है, इधर उधर गरेर आफ्नै बारीबाट भारी पुऱ्याइसकेको छु होइन, आफ्नै बारीबाट भारी पुऱ्याइसकेको छु। भारी चाहिँ यति भएको छ, हेर्नु यो कसरी लाने हो। आमा हेर्दा चाहिँ यहाँ थोरै देखि, आमा टन्नै देखिरहेको छ नि क्यामेरामा त यति धेरै देखिरहेछ, रियलमा कति धेरै छ। यसलाई कसरी लाने हो, लाँदा लाँदै बिचैमा गो निक्ल्यो भने छैन फेरि होइन, जसो तसो गरेर नै लगिन्छ होइन। अब काठको चिलाउनेहरूको जस्तो अलिक गरम हुँदैन, बाँसको हल्कै हुन्छ नि त। यति लगेपछि बुढी खुस, मिठो मिठो सब्जी पकाएर खुवाइहाल्छु नि भरे बेलुका त। अरू बेला पनि मिठो मिठो पकाउँछ नि, झन् खुसीले झन् मिठो बनाउँछ होइन। अनि यति लगेपछि बुढी खुस, धेरै खुस, धेरै खुस। सो के है, यस्तै यस्तै भयो क्या। भारी चाहिँ पुऱ्याइयो, अब लिएर जाने हो। लिएर जानु भने एकछिन थकाइ मार्ने हो। गलियो गलियो छ है, बाँसघारीमा दाउरा खोजाइएको है होइन, गलिहालिन्छ नि। सो गाइस है, हेर्नु नि बुढी चाहिँ म बेगर बस्नै नसकेर मलाई पछ्याउँदै आएछ फेरि जङ्गलमै छोरी लिएर।
अनि तपाईँले कति थोरै ल्याउनु भएको?
थोरै अरे के बुढीको चित्त कहिले बुझाउन सकिँदैन भनेको यही हो कि। हेर्नु त यत्रो भारी छ मेरो छको,
कति हल बाँस कति हल्लाउनु?
स्या स्या भइसके। थोरै अरे अझ बुढीले भनेको थोरै अरे, कस्तो थोरै यार, यतिले त नि भत्तर पाक्छ।
यतिले त पुग्छ 15 दिन, हामीलाई त 15 दिन पुग्छ।
हेर्नु न यहाँ आइपुगेछ उङ्कुलु कुटिन् मम्मीले।
जे होस् मसिनो गरी काट्नुपर्छ। कति कुटे। आज चाहिँ मेरो बुढाले बाँसको दाउरा ल्याउनु भयो, तर भोलि चाहिँ म काठको दाउरा ल्याउँछु नि त जङ्गलबाट। यति धेरै ल्याउँछु कि दामी गरी लिएर आउँछु क्या, तल जान्छु, बाउ छोरी खेलिराख्नुहुन्छ। ल नाइ त कहाँ भन्छ र अपराधी, के गर्नु र त्यत्रो जङ्गलमा, क्या स्याल कुद्ने जङ्गल, बाघ कुद्ने जङ्गलमा पनि ल भन्छन् हेर त, यस्तो त छ नि।
होइन जान्छु भन्नेलाई के चाहिँ गर्नु।
जान्न साथीहरू, म जान्न, मरे नि जान्न। लगाइ मेरो बुढाले बिचरा बुढा गर्नुभयो, पानी खानु है छिटो खानु। त्यहाँदेखि मेरो कान्छालाई खाजा बनाएर राखिदिइराखेको छु क्या,
Special fry rice
special fry rice अचारसहित है बनाएर राखिदिइराखेको छु।
नखाने म त अहिले भोक लागेको अहिले एकछिन नखाने,
किन खानु हुँदैन, मैले यत्रो मेहनत गरेर पकाएको, यत्रो मेहनत गरेर नखाइ नखाइ बसिरहेको छु सँगै खाने भनेर।
खाऊ न, भोकै लागेको छैन, अघि भर्खर खाएको जस्तो लाग्छ। हेर त, हेर हेर, ए हो त्यो सानो
पहेँलो पो हुनुपर्छ। अरू यही छ नि।
हरियो अमिलो हुन्छ हौ त्यो त भाइ, टिप न यार,
कालाजीहरू खान्छ होला।
ल टिप। हे हे खोर्सानी टन्नै फल्दैछ भाइ यहाँनिर चाहिँ। अब अमिलोको बोटै बोट रहेछ कि जेमा एउटा भाइले टिपेर दिएको छ। अब यसलाई चाहिँ लगेर चटपटे खानुपर्छ कि। के छ त भाइ? सानो सानो रहेछ, पहेँलो भएको रहेछ। यो बिमिरो हो कि ज्यामिरे हो त?
चटपटे ज्यामिरे हो, चटपटे चाहिँ मलाई पनि राखिदिनु।
ज्यामिरे हो। अस्ति बुढीले लगेको यही हो?
अँ,
ए अलिक यो पहेँलो भएको चाहिँ दामी हुन्छ।
चटपटे खान म नै आउँछु नि।
ल आउन हो। बारीमा रोप्नु भएको लसुन यत्रो भइसकेछ। ए हेर्नु कति छिटो हौ। अनि काले दिदी, म त एउटा सानो चिज माग्न आएको, मेरो छोरी साह्रै बिरामी भयो नि कि, खोकी लाग्यो कि, दबाई औषधि नै खुवाएको घ्यार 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 गरिरहेको छिन्। अलि 2-3 थोप्पा मौरीको मह छैन? ए ल 2-3 थोप्पा मौरीको मह दिनु ल। यता हाम्रो काला दिदी फेरि मस्त घाँस काटेर हुनुहुन्छ। यहाँ चाहिँ के रोप्न आँट्नु काला दिदी? मैले पहिले चाहिँ घाँस काटेको हो कि, अब म यहाँ घाँस काट्न गइरहेको छु क्या काला दिदीलाई।
कहाँ छ र घाँसै छैन।
यो यता यता यो काट्नु होइन काला दिदी? हेरौँ
त्यहाँ कहाँ
कपाल मिलाउँदै हो, घाँस काट्न आँट्दै हुन्छ। घाँस काट्न आँट्दै हुनुहुन्छ दाइले।
ए तर घाँसै रहन्छ मजाले। अब यहाँ त अप्ठ्यारो हुन्छ नि हौ।
घाँस मात्रै काट्नु है, अरू थोक चाहिँ नकाट्नु।
होइन, पहिला पहिला त काटेकै हो नि, किन नकाट्नु हौ?
ए मजाले काट्नु हुँदो रहेछ नि।
अनि काम नगरेको मान्छे हो र, अनि घाँस नकाटेको मान्छे हो र, त्यही पनि यस्तो अप्ठ्यारो छ, छ्याराप छ्याराप काट्न चाहिँ सजिलो हुन्छ नि। एकचोटि घाँस हजुर काट्यो नि काला दिदी। अब त्यस्तो कुरा कहाँ गर्छ, पहिले त धेरै पो काट।
दुइटा।
खसी पालौँ, अब त्यसै पो गर्नुपर्छ होला हौ है, यो युट्युब सुट्युब छोडेर।
अँ होइन, युट्युब पनि राख्नु कि घाँस सास काटेको खोले पकाएर दिएको भिडियो बनाउनु।
हुन्छ, एक एक चाट्न मात्रै हो नि त। पुगिँदैन ए भयो भने यति भयो, नानीलाई दबाई मस्त हुन्छ क्या। यसले चाहिँ यो चाहिँ फेरि घाँटी जाम भएको बेला होइन, घाँटी जाम हुँदाखेरि चाहिँ यो थोरै चटाउनुपर्छ, घाँटी टक्कसँगले खुल्छ। पाङ्कोलीको लागि मैले चाहिँ दबाई लिएर आइदिइसकेको छु। ए
कस्तो जाडो, यत्रो ज्याकेट लाउँदा पनि यहाँ।
पुरै ढोका खोल्नु पर्छ नि, तातो।
घाँस काट्दै हुनुहुँदो रहेछ काला दिदी, अनि ढिलो भएको नि फेरि घाँस काट्दै हुनुहुँदो रहेछ, अनि एकछिन घाँस काट्न पनि सकाइदिएर आएको। ढिलो होइन, बस बस भाइ। अब अहिले खुवाइदिइहाल्ने,
अब नखोल्नु न हौ, सानो चिसो आएर त्यहाँबाट नानी ल्याएको।
एकछिन एकछिन खुवाइदेऊ न भने अहिले खुवाइदिइहाल्ने। अनि यो बिम्रो ज्यामी चाहिँ काँचो काँचै रहेछ, तर अमिलो त हुन्छ।
पहेँलो त सकिएको नि।
त्यसो यति भएर दिएको।
ए फेरि अर्को अर्को
थिएन नि त नि, हो कि नि त, बोटमा थियो त एउटा।
थोरै धेर चाहिँ नखाऊ है, थोरै थोरै।
अर्को लट
बोटमै थिएन सबै, अनि छँदै थिएन, छँदै थिएन।
खाऊ खाऊ खाऊ,
खाइदेऊ खाइदेऊ पाङ्कोले खाइदेऊ
खाइदेऊ
मलाई देऊ न।
खाइदेऊ न त।
खाइदेऊ।
लोभी नै हुने हो कि हौ तिमी पनि, खोइ देऊ देऊ।
ल साथीहरू हेर्नु न, बेलुका पनि भइसक्यो होइन। अनि भन्नुहुन्छ भने होइन, नानीलाई चाहिँ आज दिउँसो चाहिँ नुहाइदिएको थियौँ नि त, अनि अलिअलि खोक्दै थिइन् क्या नानी, अनि पुरा खोक्दै थिइन्, राति राति चाहिँ साह्रै धेरै खोक्दै थिइन् र पनि अनि म सब खुवाइदिएको थियो, अलिअलि खोक्दै थियो। अनि हेर्नु न अहिले चाहिँ पुरा ज्वरो आए जस्तो भयो क्या नानी चाहिँ, अन्न नि भयो जस्तो नि, तातो भयो क्या शरीर, यस्तो अनुहारहरू चाहिँ चिसो छैन होइन, शरीर चाहिँ तातो भयो। अनि सकेपछि हामी तल पर मेडिकल लगिदिन आँटेको। पुसा पुसा है, उहाँहरू न टिस्युले मुख पुस्दैछन्। सी पुसा नि त, सी सी पुसा। बाठी त सानो बाठी छिन्, तर बाठी हेर न बिमारी भएर होला क्या, एकदम झगडो पनि गरेको गरे गरेको गरे गर्दैछिन् होइन। अनि अब चाहिँ पर मेडिकल लाने हो होइन। अनि खोकीको दबाई चाहिँ अनिवार्य नै ल्याउनु पर्ने थियो, अस्ति ल्याउनु पर्थ्यो क्या, हुन्छ होला निको हुन्छ होला अलिअलि, अनि के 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 पनि खुवाइँदै थियो, अनि म पनि अलिअलि चटाइँदै थियो, अनि ठिक भइहाल्छ होला भन्ने भयो, अनि ल्याइएन होइन, त्यही ख्याल ख्याल भयो क्या। अनि नल्याएको कारण होइन, घरमै पनि थियो नि त अस्तिको, मजाले बिर्को लाएर राख्यो भने त अर्कोचोटि पनि काम दिन्छ भनेर अनि त्यही खुवाइदिँदै थिएँ, सो त्यही भएर नलगेको थिएँ होइन। अनि आज चाहिँ नुहाइदिउँ क्या, अरूभन्दा पनि नुहाइदिनु, नुहाइदिएकाले गर्दाखेरि तातो भयो क्या शरीरले, तातो भइराखेको छ।
ए गयो, म पुस्दिउँ है, पुस्दिउँ। यो चिसो छ, यसले झन् पुस्नु हुँदैन।
म हातहरू पनि पुरा तातो तातो भइरहेको छ। म जाउनु त लु, छिटो जाउँ। ल ओके साथीहरू है, हाम्रो चाहिँ नानीलाई चाहिँ के भएको रहेछ भने त्यसै तातो भएको रहेछ के त, आगोको छेउहरूमा राम्रो राखेको थियौँ, अनि के के गुपुक्क बनाएर राखेको थियौँ नि त, अनि अलिअलि ज्वरो चाहिँ खासै धेरै आएको रहेनछ।
आगोको छेउमा नि त नुहाइदिएको मजाले।
दबाई चाहिँ लगिराख्ने होइन, राति केही कथामा आइहाल्यो भने खुवाइदिने होइन। अनि खोकीको दबाई चाहिँ लग्नु पऱ्यो होइन, खोकी चाहिँ एकदम लागिराखेको छ। अगाडिको दबाई चाहिँ खुवाएको हो, अगाडिको दबाईले काम दिएन, अब नयाँ खोकीको दबाई लगाउनुपर्छ। मै अब गएर भातै खान्न, खुवाउनु पर्छ है, खुवाउनु पर्छ है, अब जसरी खुवाउनु पर्छ फेरि ल्याउनु पऱ्यो भने।
अब भातै खाँदैन भने त के खुवाउनु?
ल अब यहाँनिर चाहिँ दबाई सबै लाने हो होइन। अनि भाउजू हुनुहुन्छ नि, हेर्नु न कति धेरै रात परिसक्यो क्या बिब्लाटेमै होइन। गएर खाना पकाउनु पर्ने छ, दाल चाहिँ बिहानकै छ, सब्जीहरू चाहिँ अब आज अचार किनेर खानुपर्छ जस्तो छ।
त्यसै केही भयो भने अलिकति त्यसै केही हुँदा आत्तिएर उडेर ल्याइहालिन्छ। पाङ्कुलो डर लाग्दैन नि।
अनि ल्याउनु परेन त, यति राम्रो मान्छे है, कतिजनाले माया गर्नुहुन्छ होइन। अब यो भिडियो हेरेर कतिजनाले के भयो कस्तो भयो भनेर कति मिठो मिठो कमेन्ट गरिहाल्नुहुन्छ। सबैजनाले गेट वान छन् चाहिँ लेख्नु होला होइन हाम्रो पाङ्कुलको लागि। नानीको भन्नै सकिँदैन नि, कतिखेर के हुन्छ कसो हुन्छ।
पाङ्कुलो के भयो के भयो, निन लाग्यो निन लाग्यो।
केही हुँदैन, मेरो स्ट्रङ छोरी, मेरो स्ट्रङ छोरीले केही हुँदैन।
अलिकति हामी पनि अलिक भनौँ मतलब कमजोर मुटु भइहाल्छ कि हाम्रो। अब हेर्नु न हाम्रो अब एउटा प्राण मुटु सबथोक भनेकै नानी हो होइन, नानी हो, च्यास्स केही भयो होइन, अलिकति रुयो करायो च्यास्स केही भयो भने, किनकि अब हेर्नु न त्यस्तो कति अब जन्मिने बित्तिकै जन्मेको 2 दिन आइसियुमा एनआइसियुमा राख्दाखेरि त्यो होइन कस्तो कति सुई हानेको छ, कति के गरेको छ, त्यहाँदेखि एकदम डर लाग्छ क्या, तडपिन्छौँ होइन।
जन्मिने बित्तिकै है कति सुई हानेको छ, यस्तो बिजोग
च्यास्स केही भयो भने नि हामी कुदाइ त्यो रुवाई सम्झिँदा रुँदैन हो शरीर, ऊ त पनि बिरामी सुत्केरी होइन, ब्लड पनि बगिरहेछ है, ब्लड बगिरहेछ, कुदिरहेछ।
पल पल मेरो कुदाइ भन पल पल खुन शरीरको शरीर सुत्केरीको भर
म पनि अब केही खाएको छैन, उल्टी गर्दै कुद्दै उल्टी गऱ्यो, म त लडेँ हस्पिटलमा, कति लडेको पनि थिएँ क्या नानी बिरामी भएर एनआइसीमा राख्दा नानी त्यतिखेर कुद्ने लगभग मै थिएँ नि त, मै थिएँ, अरू अब छोरी मान्छे होइन, छोरा मान्छे भनेको मै थिएँ, अनि कुदै कुदै गर्ने मै थिएँ। अब ऊ भनेको बिरामी भएर सुतेको सुतै सोफामा होइन, अनि म त उल्टी गर्दै कुदेको कुदै उल्टी गर्दै रुँदै आँसु पुस्दै कुदेको कुदै आँसु पुस्दै कुदै कुदै नि हो होइन। अनि अहिले केही च्यास्स केही भयो छोरीलाई भने साह्रै टेन्सन हुन्छ क्या, साह्रै टेन्सन हुन्छ। अनि हस्पिटल अस्तिदेखि खोकेको खोकै थिइन् नि त, अस्तिदेखि खोकेको खोकेको थिइन्, आज चाहिँ पुरै घ्यार घ्यार गरिन् अनि भात पनि खाइनन्, शरीर पनि तातो भयो अनि हस्पिटल लिएर जानु पऱ्यो होइन।
कमजोर हौँ हामी।
एकदमै धेरै टेन्सन भइहाल्छ क्या, टेन्सन भइहाल्छ है फेरि यो बेला होइन, त्यस्तै छ अवस्था पनि। अनि उडाएर लगिहाल्यो।
झ्यालहरू सबै ल्याउन हावा आउँछ।
त्यस्तो ज्वरो त्यति धेरै बढेको छैन, 98.5 मात्रै रहेछ होइन, 98.5 त्यस्तो धेरै त छैन, त्यति ठिकै है। तर 100 अब 100हरू क्रस भयो भने त टेन्सन हुन्छ। त्यसको औषधि पनि ल्याएको छ, त्यो ज्वरोको औषधि चाहिँ 100 क्रस भयो भने खुवाउनु, 90 क्रस ए 99 क्रस भएपछि खुवाउनु भनेको छ होइन। अनि अरू खोकीको औषधि, कफको औषधिहरू ल्याएको छ, ज्वरोको औषधि पनि ल्याएको छ।
ज्वरोको दबाई पनि दिएको छ। अनि एभ्री वानै सबैजनालाई थाहा छ कि छैन होइन, हाम्रो नानीहरूको लागि नि यो चाहिँ अब मैले धेरै भोगिसकेँ देखिसकेँ होइन। हाम्रो नानीको लागि दबाई ल्याउनु नै भएको छैन। फेरि हेर्नु नि दबाई देखाउँछु कि म बाहिरै सुत्छु। ज्वरोको वान अफ the best दबाई भनेको चाहिँ निको हो है, ज्वरोको दबाई चाहिँ नि।
मुङ्कुलु फुङ्कुलु पुङ्कुलु कँध्यारो अनुहार देख्दा हेर न, यही हो अनि हाम्रो सारा खुसी भनेको है, हाम्रो खुसी सबथोक भनेको पुङ्कुलुको हँसिलो अनुहार देख्दा खुसी लाग्छ, पुरा लाग्दो अनुहार देख्दा दुखी लाग्छ।
यो दबाई कसले खुवाउनुहुन्छ होइन, यो दबाई कसले खुवाउनुहुन्छ होइन खै। ओ यो नम्बर चाहिँ सेभ गर्नुपर्छ है, यो नम्बर चाहिँ मलाई कहिले कहिले चाहिरहन्छ कि।
यो नम्बर सेभ गर्नु होइन, मैले बिमारी भएर हो क्या, बिमारी भएर टेर्नुहुन्छ नि नत्र।
तर आज त नटेर्नुको कारण बिमारी भएर रहेछ कि मलाई थाहै भएन नि त। आज केही नटेरिकन आएर हिँ गर्दै कुर्सी बनाएर
अनि के गर्नु मन लाग्दैन छोरीलाई। अब छोरो भए त ए पड्याङ्ग दिँदा नि त मतलब होइन, पड्याङ्ग दिइहाल्ने होइन छोरोलाई, मतलब अलिकति अब कराइथ्यो छोरो भए नगर्दै फटा भने के कराइथ्यो छोरीले चाहिँ, छोरीलाई चाहिँ अब कराउन नि सकिँदैन, कराउन नि मिल्दैन होइन ज्वरो त्यही हो क्या गाइस।
ज्वरो आएको थियो कि त्यो कोकहरूको थियो अनि त्यो काईहरूको के के
अनि त्यस्तो धेरै केही भएको छैन र पनि अब केयरलेस त गर्नु भएन नि त, केयर गरिहाल्नु पऱ्यो, सानो केही हुन दिनुभन्दा अगाडि नै गर्नु पऱ्यो नि त होइन। अरू त त्यसै बस्छ
ल ओके साथीहरू है, हेर्नु न हाम्रो पुङ्कुली तयार सुत्यौँ ठ्याक्कसँगले तातो बनाएर यसरी ठुलो उसको यो सोफा छ नि त, अब यसमा सुताइदिन्छौँ होइन। अनि अब हामी पनि सुत्ने होइन। आजको भिडियो आशा छ आजको भिडियो मन पऱ्यो भनेर होइन। आजको भिडियो चाहिँ राम्रै छ अरूभन्दा नि होइन। नानी बिमारी भयो नि टेन्सन भयो, तनाव भयो होइन। मलाई त अहिले नै है, अहिले नै टेन्सन भइरहेछ क्या, मुटु ढुकढुक ढुकढुक गरिरहेछ है।
भिडियो बनाउँदा बनाउँदा
मेरो पुङ्कुलुलाई के हुँदा त प्राण जान खोज्छ नि। अहिले चाहिँ मजाले सुतिरहेको छु, बाई बाई गर्दैछु निन्द्रामा।
ल okay, good night,
ल है, बाई बाई गाइज, सबैजना लाइक गरेर जानु है ल।
bye bye, good night.